बुधबार दिनभर जसो बाँकेको नेपालगञ्जमा रहेको जिल्ला मालपोत कार्यालय तनावग्रस्त देखियो। सेवाग्राही र लेखापढी व्यवसायीले कम्प्युटर प्रणाली मार्फत काम गर्दा सेवा प्रवाहमा झन ढिलासुस्ती भएको भन्दै मालपोत कार्यालय विरुद्ध नाराबाजी गर्न थालेपछि मालपोत कार्यालयको अवस्था तनावमय बनेको हो। लेखापढी व्यवसायीले कार्यालय विरुद्ध नाराबाजीमा उत्रेर काममा समस्या उत्पन्न गरेपछि सुरक्षाका लागि खटिएका प्रहरीले लाठीचार्ज समेत गर्नु पर्यो। प्रहरीले 4 जना लेखापढी व्यवसायीलाई पक्राउ समेत गरेको छ। सामान्य कामका लागि आएका सेवाग्राही पनि कर्मचारीको ढिलासुस्तीका कारण हप्तौंसम्म मालपोत धाउनु परेपछि दिक्क भएर नाराबाजीमा उत्रिए।
राख्नु पर्यो कि त अनलाइन हटाउनु पर्यो, किनकि यहाँका जनताहरू बहुत दुखी छन्। एउटा काममा 5-6 दिन लाग्छ, 5-6 दिनमा मान्छेको धेरै काम हुन्छ नि, त्यो 5-6 दिन काम गराउनलाई तिनीहरू यति धेरै दिन गर्नुपर्छ होइन।
तत्कालीन भूमि सुधार मन्त्री विक्रम पाण्डेले जनतालाई सहज रूपमा सेवा प्रवाह गर्ने उद्देश्यसहित केही महिना अघि मात्रै नेपालगञ्जको मालपोत कार्यालयमा अनलाइन सेवा उद्घाटन गर्नुभएको थियो। तर अनलाइन सेवाबाट सेवा सहज हुनुको साटो झन ढिलासुस्ती भएपछि मालपोत कार्यालयमा आएका सेवाग्राहीहरू आक्रोशित भएका हुन्। जग्गा रोक्का, नामसारी लगायतका काममा हप्तौं लाग्ने गरेको सर्वसाधारणको गुनासो छ। काममा ढिलासुस्तीसँगै कर्मचारीको काम गर्ने शैली तथा व्यवहार पनि ठिक नभएको उनीहरूको आरोप छ।
मालपोत कार्यालयको समस्या अब सर्वसाधारणहरूले जस्तो कुनै बच्चाहरूलाई फिस पठाउनु पर्यो, केही काम गराउनु पर्यो, ब्याङ्कमा जग्गा रोका छ फुकुवा गराएर अलिक ठुलो रकम लिनु पर्यो भने एउटा अनलाइनबाट काम गर्ने भनेर एउटा जनता 10 घन्टा लाइनमा बसेको छ, त्यसपछि तपाईँहरूले काम हुँदैन भनिदिनुहुन्छ। अघिल्लो दिन आएर 8 घन्टा टाइम दिएछ, भोलिपल्ट आएर 8 घन्टा टाइम दिएछ, तपाईँको पर्सि पालो आउँछ भन्नुहुन्छ। बच्चाहरूलाई खर्च बाहिर राखेर पठाएको हुन्छ, पठाउनु पर्ने हुन्छ, ब्याङ्किङ प्रोसेस गर्नुपर्ने हुन्छ।
मालपोत कार्यालयको कम्प्युटर फाँटमा बस्ने कर्मचारी दक्ष नभएका कारण पनि ढिलासुस्ती हुने गरेको आरोप सेवाग्राहीले लगाए। भर्खरै कम्प्युटर सिकेकाहरूलाई कम्प्युटर फाँटमा राखेर काम गराएकाले पनि 1 घण्टामा हुने काम हप्तौं लाग्ने गरेको सेवाग्राहीको गुनासो छ।
मेन भनेको रोकुवा अनि टोकुवा गर्दाखेरि, नामसारी गर्दाखेरि हामीलाई चाहिँ भएको सुविधाहरू नपुर्याउन सक्ने भएको यहाँको जनताले कसैलाई 10 दिन रोकुवा गर्नुको लागि पनि हामीहरू 5-5 10-10 दिनदेखि दौडिरहेको छौँ।
कि अब अनलाइनमा काम गर्ने मान्छेहरूको एउटा कार्यक्षमताको मूल्याङ्कन गरेर त्यो क्षमतामा मान्छे राख्नुपर्छ। त्यसले पनि भ्याएन भने अब आवश्यक दरबन्दी सिर्जना गरेर अरू मान्छे करार भर्ना गरेर जनतालाई सेवा दिनु पर्यो नि। 3 दिन 4 दिन लट्काउनु त भयो नि एउटा कामको निमित्त।
यता मालपोत कार्यालयले भने सुरुवाती चरण भएकाले देशभर यस्तो समस्या आएको जनाएको छ। जिल्ला मालपोत कार्यालय बाँकेका कार्यालय प्रमुख ऋषिराम केसीले अनलाइन सेवाको सुरुवाती चरणमा देशैभरि यस्तो समस्या आएको दावी गर्नुभयो। एकपटक आइडी बनिसकेपछि भने सेवाग्राहीको काममा ढिला नहुने उहाँको भनाइ छ।
यहाँ मात्रै होइन, हामीले योभन्दा अगाडि अनलाइन सेवा सुरु भइसकेका विभिन्न जिल्लाहरू, काठमाडौँ भ्यालीभित्रकै जिल्लाहरूमा हेर्दाखेरि पनि सुरु सुरुमा समस्याहरू देखिएका छन्। यहाँको मात्रै पनि होइन, ललितपुरकै केस हेर्नुहुन्छ भने पनि सुरुमा अनलाइन सेवा मार्फत सेवा प्रवाह गर्दाखेरि केही दिन असहज स्थिति उत्पन्न भएको, त्यसपछि बिस्तारै त्यसलाई साम्य हुँदै गएको भन्ने पनि कुरो आएको हामीले सुनिराखेकै हो होइन। अब सुरुमा चाहिँ अलिकति असहज चाहिँ हुन्छ, तर पहिलो असहज हुने कारण भनेको सुरुमा चाहिँ काम गर्दाखेरि कर्मचारी पनि त्यो प्रविधिसँग अभ्यस्त भइसकेको हुँदैन, त्यसकारण कर्मचारी अभ्यस्त भएको नभएको कारणले पनि हुन्छ। दोस्रो कुरो, जुन सुरुमा काम गर्ने सेवाग्राहीहरू हुन्छ, लगभग लगभग 5-6 महिना 1 वर्षभित्रमा सबैहरू आइसकेको अवस्था पनि हुन्छ।
सुरुवाती चरण बनेर 1 घण्टामा हुने काम कहिले कम्प्युटर बिग्रिएको, कहिले सफ्टवेयरले काम नगरेको त कहिले नेट नचलेको बहानामा सर्वसाधारणलाई पटक पटक शास्ति दिनुहुन्न। सर्वसाधारणलाई घरमै बसी सेवा लिन सक्ने भन्दै उद्घाटन गरिएको अनलाइन प्रणालीका कारण सेवाग्राहीले सेवा पाउनुको सट्टा कष्ट झेल्नु परेको प्रति सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।